यो काभा च्याम्पियन्स लिग किन इम्पोर्टेन्ट छ भन्दा यसको विजेताले 2026 को एसियन क्लब च्याम्पियनसिपको लागि पनि खेल्न पाउनेछन्। त्यसैले यसलाई एसियन कप च्याम्पियनसिपको लागि छनौट मान्दा पनि हुन्छ। पहिलो संस्करणमा हेल्प नेपाल रनरअप बनेको थियो। फाइनलमा चाहिँ भारतको क्यालिकट हिरोसँग हार खाएर उपाधि गुमाएको थियो। यसपटक भने त्यो चोटलाई राहतमा बदल्ने दृढता यस टिमले देखाएको। सबैभन्दा पहिले त डिबी भट्टको विषयबाट नै सुरु गर्नेछौँ। DB Bhatt off the court पनि क्या क्लास छन् उनी, साँच्चै उनी उत्कृष्ट छन् नै, एज अ प्लेयर मात्र होइन, एज अ पर्सन पनि। सुरु हुँदै गरेको काभा पुरुष क्लब च्याम्पियनसिपको लागि चाहिँ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले डिबी भट्टलाई चाहिँ अनुबन्ध नगरेपछि धेरैजना समर्थकहरूले भनौँ न सोसियल मिडियामा डिबी भट्ट किन छैनन्, किन नराखेको भनेर प्रश्न उठाएका थिए, आलोचना गरेका थिए र यसैप्रति उनले एउटा गहिरो, संयमित र सकारात्मक स्ट्याटस लेखेका छन्, जसले आक्रोश होइन, आत्मसम्मान र खेल भावना प्रस्तुत गर्छ। धनबहादुर भट्टको भावुक सन्देशलाई म सरसर्ती तपाईँहरूलाई पढेर चाहिँ सुनाउनेछु, किनकि एकदमै सुन्न लायक छ यो। म प्रतिस्पर्धामा छैन, तर म साथमा छु भन्ने आशयले उनले लेखेका छन्। नमस्कार सम्पूर्णमा, म राष्ट्रिय भलिबल खेलाडी धनबहादुर भट्टको तर्फबाट यो हजुरहरूको अनन्त माया र अविरल साथ, हौसला र मायाको लागि कृतज्ञ छु, धन्य छु र यहाँहरूको माया निरन्तर पाइरहँ आगामी दिनहरूमा पनि। सन्दर्भ हो जुलाई 17 देखि मालदिप्समा हुन लागिरहेको काभा क्लब च्याम्पियनसिपको। यसमा मेरो अनुपस्थितिलाई यहाँहरू सम्पूर्णले ध्यान आकर्षण गरी आफ्नो कौतूहलता, असन्तुष्टिहरू सामाजिक सञ्जाल मार्फत होस् या मलाई पनि व्यक्तिगत रूपमा धेरैभन्दा धेरै प्रश्नहरू गरेर, म्यासेजहरू गरेर, फोनहरू गरेर आइरहेको हुनाले चाहिँ यहाँहरू सम्पूर्णलाई के प्रश्न पार्न चाहन्छु भने, सर्वप्रथम त मेरो जुन जोन छ, मेरो जुन पोजिसन हो, यसको प्रतिनिधित्व गर्दै छिमेकी मुलुक पाकिस्तानी खेलाडीलाई आबद्ध गरिसक्नु भएको छ टिपटप हेल्प नेपालले र म त्यस कुराको उच्च सम्मान गर्दछु। उनले यो पनि भनेका छन् कि उहाँहरू मभन्दा अब्बल हुनुहुन्छ होला धेरै कुरामा, त्यही भएर नै पहिलो रोजाइमा उहाँहरू पर्नुभयो र म खुसी छु कि दुई देशप्रतिको सामिप्यता प्रगाढ हुँदै गएकोमा। साथै सोही क्लबमा आबद्ध भएका भाइहरू, उदाउँदा भाइहरूको पनि पहिलो अन्तर्राष्ट्रिय खेल हुन सक्छ या आफ्नो निरन्तर खेलाडीलाई अवसर दिनु नै एउटा असल प्रशिक्षक अनि क्लबका पदाधिकारीहरूको कर्तव्य हो। कृपया कसैले पनि नराम्रो टिका टिप्पणी चाहिँ नगरिदिनु होला अनि हामी सबै मिलेर भलिबललाई अगाडि बढाउनुपर्छ। म हृदयदेखि नै उहाँहरूको यस निर्णयलाई उच्च सम्मान गर्दै उक्त क्लबमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै खेल प्रदर्शन गर्न जाने भाइहरू खेल प्रदर्शन सभ्य र भव्य तरिकाले सम्पन्न गरी राष्ट्रको झन्डा फरफराई हाम्रो नेपालको शिर उच्च पारी उपाधि भित्राई फर्किनुहोला भन्ने कामना व्यक्त गर्दछु। अन्ततः मलाई डिबी भट्ट भनेर माया र साथ दिने साथै यस खेल जगतलाई माया गर्ने सम्पूर्ण भगवान रूपी दर्शकहरूप्रति आजीवन कृतज्ञ हुनेछु र यस भलिबल जगतमा अझै आगामी दिनहरूमा नयाँ नयाँ अनुहारको आगमन देख्न पाऊँ। म लगायत सम्पूर्ण खेलाडी साथीहरूको तर्फबाट आफ्नै घरायसी club Tiptop help Nepal sports क्लबलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। जय भलिबल, धन्यवाद। यो थियो डिबी भट्ट, नेपालका एक उत्कृष्ट खेलाडी, अहिलेका नम्बर 1 खेलाडी। उनी आफू खेलमा नरहे पनि कुनै राग, द्वेष, ईर्ष्या केही पनि छैन, कुनै सङ्कुचित सोच छैन, संयमित र एकदमै परिपक्व उनले स्ट्याटस लेखेका छन्। हेर्नुहोस्, कुनै एकजना राम्रो खेलाडी र एकजना महान खेलाडीको फरक केले छुट्याउँछ? त्यो खेलाडीसँग हुन्छ टिम फर्स्ट एटिट्युडको भिन्नता। व्यक्तिगत स्वार्थभन्दा पनि क्लब र राष्ट्रको हितलाई प्राथमिकता दिएको सङ्केत गरेका छन् उनले। रोल मोडल थिङ्किङ अर्को एउटा डिफाइन गर्छ, नयाँ खेलाडीहरूको लागि प्रेरणा बन्ने सोच होइन, त्यो अवसर दिने निर्णय स्वागतयोग्य हो जसरी भनेका छन् उनले। एकदमै सपोर्टिभ स्पिरिट देखाएका छन्, यसले महान बनाउँछ। अनि अनुबन्धित विदेशी खेलाडीहरू र नयाँ खेलाडीहरूलाई पनि शुभकामना दिनु एकदमै आदर्श उदाहरण हो यो उनको। डिबी भट्टको यो स्ट्याटसले समर्थन गर्ने प्रशंसकहरूलाई एउटा सकारात्मक दिशा त दिएको छ नै, साथै उनले यसो नलेख्दा चाहिँ सोसल मिडियामा बरु बढ्दो असन्तुष्टि विवादमा पनि रूपान्तरण हुन सक्थ्यो होइन, तर उनले लेखेको कूटनीतिक र भावुक स्ट्याटसले पनि सबैको मन जितेको छ। Well done legend, class. र फ्यानहरूको लागि त डिबी भट्ट अहिले टिमको स्पाइक गरिरहेका हुने छैनन्, तर उनको शब्दले हजारौँ भलिबल प्रेमीको मनमा हिट गरिरहेको छ। उनको एउटा यो क्लास स्ट्याटसले कसरी साँचो खेलाडीले आलोचना होइन प्रेरणा बाँड्ने भन्ने उदाहरण देखाएको छ। मैले बुझेको छु किन भनेर। धेरै समर्थकहरूले नेपालका चर्चित स्पाइकर धनबहादुर भट्टको अनुपस्थितिलाई कमजोरीको रूपमा हेरेका छन्, तर म एउटा कुरा यहाँ तपाईँहरूलाई भनिदिउँ, हेल्प नेपाल कुनै राष्ट्रिय टिम भने होइन, यो नेपालभित्रको एउटा प्राइभेटली सञ्चालित एउटा प्रोफेसनल क्लब हो। क्लबको पहिलो प्राथमिकता हुन्छ जित्ने टिम बनाउने, कम्बिनेसन सेट गर्ने होइन। क्लबको ब्रान्ड, क्लबको नाम, साख, लगानी, अन्तर्राष्ट्रिय छवि सबै जितसँग नै रिलेटेड हुन्छ। यो क्लबले आफूले अनुबन्ध गरेका र नियमित खेलाडीहरूलाई बढी प्राथमिकता दिन्छ, जुन क्लबको एथिक्स पनि हो। यही क्लबको जर्सी लगाएर क्लबको लागि लगातार खेलेका खेलाडीहरू क्लब लोयल्टीमा पर्छ। बजेट अनि अभाइलेबिलिटीको फ्याक्टर पनि आउँछ। प्राइभेट क्लबको बजेट फिक्स्ड हुन्छ। हेर्नुहोस्, सुपरस्टार अनुबन्ध गर्नमा कस्ट, बेनिफिट्स त्यो ब्यालेन्स गरिन्छ, सबै हिसाब किताब धेरै गर्नुपर्ने हुन्छ। त्यसमा अनि विदेशी खेलाडीहरू अनुबन्ध गर्नुपर्ने अर्को एउटा कारण होइन, खर्च छ नि त, जसकारण कहिलेकाहीँ उत्कृष्ट नेपाली खेलाडीहरू पनि छुट्ने गर्दछन् ट्याक्टिकल सेटअपमा।
यसमा राजनीतिकको शब्द, हेलाको शब्द म हिजोबाट देखिरहेको छु। मलाई त अचम्म लाग्छ कहाँबाट आउँछन् खै यस्तो शब्दहरू। एउटा प्राइभेट क्लबले आफूले खेलाडी खोज्न पनि राजनीति गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। टिपटप हेल्प नेपालले चाह्यो भने एकजना नेपाली खेलाडी पनि नराखी खेलाउन सक्छ र चाह्यो भने साराका सारा नेपाली खेलाडी खेलाएर विदेशी खेलाडी नराखिकन पनि खेल्न सक्छ। त्यो उसको डिसिजन भयो, उसको निर्णय। त्यसैले मेरो सल्लाह चाहिँ यसमा धेरै चाहिँ नसोच्नुहोस् तपाईँहरू। डिबी भट्ट जस्ता लेजेन्ड खेलाडीहरू टिममा नदेख्दा दर्शकहरूको भावनामा अलिकति आक्रोशमा परिणत हुनु स्वाभाविक नै हो, तर भावनाले त टिम बन्दैन नि हजुर, वास्तविकता त्यो पनि हो। टिम रणनीति महत्त्वपूर्ण हुन्छ यहाँ र योजनाबाट टिम बनाइन्छ। डिबी भट्टले आफू टिममा नहुँदा पनि सबैको समर्थनमा रहनु अनि सहकर्मीलाई शुभकामना दिनु र क्लबको निर्णयलाई सम्मान गर्नु, यही त हो एउटा साँचो खेलाडीको मान्यता, होइन? खेल भावना। उनी एउटा इन्सपिरेसनल छन्, त्यसैले समर्थकहरू पनि अलिकति बुझिदिनु पर्ला भन्ने मलाई जहाँसम्म लाग्छ, किनभने उनले क्लब र राष्ट्रबीचको भिन्नता बुझेर सही सन्देश दिएका छन्। यसैले आलोचना होइन, खेल बुझेर समर्थन चाहिँ गरौँ है, म यति भन्न चाहन्छु।